धनकुटा पाख्रीबासकी 20 वर्षीय अनिशा कार्कीलाई मृगौला सम्बन्धी गम्भीर रोग लागेपछि उनको परिवार बिचल्लीमा परेको छ। आजभन्दा ठिक एक वर्ष अघि उनको दुईवटै मृगौला फेल भएको पुष्टि भएको थियो। स्नातक दोस्रो वर्षमा अध्ययनरत कार्कीलाई अचानक रोगले च्यापेपछि उनको पढाइ प्रभावित भयो। हाल उनी आफ्नै आमासँग काठमाडौँमा बसेर मृगौलाको उपचार गराइरहेकी छिन्। कार्कीलाई 2 वर्ष अघि हातखुट्टा सुन्निने र दुख्ने समस्या देखिएको थियो। धनकुटाका स्थानीय स्वास्थ्य कर्मीहरूले युरिक एसिड भएको भन्दै औषधि सेवन गर्न सुझाव दिएका थिए। तर उपचारकै क्रममा काठमाडौँ आएपछि उनको दुवै मृगौला फेल भएको पुष्टि भयो।
यो रोग चाहिँ लगभग 2 वर्ष अगाडि जस्तोबाट सुरु भएको रहेछ। अब हामीलाई चाहिँ थाहा भएन, डाक्टरले चाहिँ युरिक एसिडको दबाई दिनुभयो। त्यस पछाडि दबाई खाएपछि फेरि निको भएको थियो। पछि फेरि बल्झियो भनौँ न, अब 1 वर्षपछि फेरि खुट्टा सुन्निन थाल्यो। त्यस पछाडि चाहिँ म काठमाडौँ आएको। काठमाडौँ आएपछि जचाएर ब्लड टेस्टहरू सबै गर्दाखेरि चाहिँ मलाई यहाँ चाहिँ किडनीमा चाहिँ प्रब्लम देखिएको छ भनेर भन्नुभयो।
मृगौला फेल भएकी कार्कीले निरन्तर एक वर्षदेखि औषधि सेवन गर्दै आइरहेकी छिन्। औषधिकै कारण हिडडुल गर्ने तथा बोल्न सक्ने भएकी कार्की मृगौला प्रत्यारोपणको प्रतीक्षामा छिन्। चिकित्सकहरूले मृगौला प्रत्यारोपणको सुझाव दिए पनि उनको मस्तिष्कमा मासु पलाएका कारण समस्या झन थपिएको छ। मस्तिष्कको समस्यापछि अहिले उनी न्युरोसर्जनहरूसँग परामर्शमा छिन्।
चिकित्सकहरूले चाहिँ अहिले चाहिँ अब ब्रेनमा पनि थोरै त्यो लडेको थिए मामलामा हुँदाखेरि, त्यति बेलाकोले गर्दाखेरि थोरै मासु पलाएको छ अरे। अनि त्यो लिएर त्यो र किडनी सँगसँगै दुईवटा रोग भएको कारणले गर्दाखेरि चाहिँ अब ट्रान्सफर गर्नुलाई चाहिँ प्रोसेसको लागि न्युरोमा हामीलाई हालेको थियो। अनि न्युरोले अब के भन्छ त्यहाँनिर एकचोटि फेरि जचाउनु भन्नुभएको छ भन्नु चाहिँ।
छोरी रोगले थलिएको दिनदेखि उनकी आमा कमला कार्कीका आँसु रोकिएका छैनन्। जेठी छोरीलाई गम्भीर रोग लागेपछि उनको भोग, निन्द्रा सबै हराएको छ। श्रीमान रोजगारीका लागि मलेसियामा भएका कारण कमला आफै छोरीको उपचारका लागि काठमाडौँ आएकी छिन्। उनको पुर्ख्यौली सम्पत्ति सबै सकिएकाले छोरीको उपचारमा समस्या भइरहेको कमलाको भनाइ छ। छोरीको जीवन बचाइदिन कमलाले सबैसँग अपिल गरेकी छिन्।
मेरो छोरीको दुइटै किडनी फेल भएको गर्दाखेरि देश विदेश हुनेहरूले सम्पूर्णले सहयोग गर्नुहुन्छ भने हार्दिक अनुरोध गर्दछु। यतिखेरसम्म अब एउटा श्रीमानले कमाएको सम्पत्तिले यत्रो जेलसम्म थामिरहेछ। तिन तिनवटा नानीहरू पढाउनु खुवाउनु ओर्नुपर्छ। यतिखेरसम्म गरिरहेको छौँ। अब यहाँदेखि चाहिँ उता चाहिँ नसक्ने भयो।
मृगौला प्रत्यारोपणपछि नयाँ जीवन पाउने आशा कार्कीमा पलाएको छ। मृत्युसँग लडिरहेकी अनिसाले जीवन जोगाउनका लागि सबैसँग आर्थिक सहयोगको अपेक्षा राखेकी छिन्।